नमस्कार आदरणीय दर्शकवृन्द, नेपालको संविधान २०७२ नामक यो नयाँ कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दछु। म नारायण पौडेल। भूकम्प पश्चात आजका दिनसम्म हामीले यो कार्यक्रम प्रसारण भइरहेको समयमा आहतमा राहत नामक कार्यक्रम प्रसारण गरिरहेका थियौँ। मुलुक विपद व्यवस्थापन सँगसँगै संविधान निर्माणको गतिलो प्रक्रियामा लागेको भनिएको सन्दर्भमा हामीले संविधान निर्माणलाई केन्द्रित गरेर नयाँ कार्यक्रम नेपालको संविधान २०७२ थालनी गरेका छौँ। यो कार्यक्रममा हामी नयाँ बन्दै गरेको संविधानका पत्र पत्र केलाउने प्रयास गर्नेछौँ र आजको प्रयासमा हामीलाई साथ दिनुभएको छ नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेल, जो आफै पनि कानुनका ज्ञाता हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
संविधान जारी हुँदैछ भनेर निकै भनिएको छ, तर यो मितिमा जारी हुन्छ भनिएको छैन। त्यो किलो तोक्न चाहिँ किन गाह्रो पर्यो?
संविधान जारी हुँदैछ भनिएको मात्रै होइन, संविधान जारी हुँदैछ। संविधान जारी हुने दिशा हामीले पक्रिसकेका छौँ, त्यो बाटो समातिसकेका छौँ र त्यो बाटोमा हिँड्न पनि थालेका छौँ।
तर फ्लाइटको मिति त ठ्याक्कै थाहा हुन्छ नि, यहाँनिर उडान हुन्छ, यहाँनिर अवतरण हुन्छ भन्ने।
त्यो तपाईँले यसपटकको 16 बुँदे भइसकेपछि हेर्नुहोला, हामीले कुनै पनि ठाउँहरूमा मिस गरेका छैनौँ, टाइम मिस गरेका छैनौँ, एकाध दिन पनि मिस गरेका छैनौँ अहिलेसम्म। र अब पनि हामीले 7 गतेभित्रमा संविधानको मस्यौदामा जनमत लिएर राय सङ्कलन गरेर संविधान सभा प्रस्तुत गर्ने तयारी गर्दैछौँ। यसैले यो पनि वर्षको हामी मिस नगर्ने लाइनमा छौँ र मिस सायद गर्दैनौँ। गऱ्यौँ भने पनि एकाध दिनमा हामी त्यो कुरालाई टुङ्ग्याउँछौँ, धेरै मिस गर्दैनौँ। बर्खाको सिजन भएको हुनाले अलिकति समस्याहरू केही केही त छन्, नभए होइन। हामी जे होस् अहिले 16 बुँदे सम्झौता सहमति राजनीतिक दलहरूका बिचमा गरिसके पछाडि विषयवस्तुहरूमा जे कुरामा सहमत भएका छौँ त्यो सहमतिका आधारमा मस्यौदा तयार गरेका छौँ। त्यसमा काफी असहमतिहरू त्यहाँभित्र पनि छन्। तपाईँले संविधान सभाको प्लेनरी तपाईँले छलफल हेर्नुभयो भने हाम्रै दलभित्रका मान्य सदस्यले कति कुरा चित्त बुझाउनु भएको छैन। हरेक दलमा त्यो छ र दल दलको बिचमा पनि छ, दलभित्र पनि छ। यसबाट के कुराको झलक ठ्याक्कै देखिन्छ भने यो संविधान एउटा दलले मात्रै चाहे जस्तो बनेको रहेनछ, त्यो देखिन्छ। र सबै दलहरूमा थोरै थोरै असन्तुष्टि छ, त्यो पनि देखिन्छ।
त्यसबारेमा हामी एकछिनमा जाउँला।
तर सबै दलहरूका बिचमा फेरि पनि संविधान ल्याउनुपर्छ भन्ने चाहना पनि छ भन्ने कुरा देखिन्छ।
ठ्याक्कै यो मितिमा हामी संविधान जारी गर्छौँ, प्रमाणीकरण गर्छौँ र लागू गर्छौँ भन्ने तपाईँहरूसँग मिति यकिन छ?
हामीले त्यो मितिलाई ठ्याक्कै त्यसरी भनेका छैनौँ। हामीले असार मसान्तभित्रमा संविधान ल्याउने भनेका थियौँ। चार दलका बिचको हिडन सहमति जसलाई हामीले भनेका थियौँ त्यो भएको त्यही नै हो। अहिले हामीले साउनको 15 गतेसम्म ल्याउनुपर्छ भनेर दलका नेताहरूका बिचमा कुराकानी भएको छ। अहिलेको छलफल बाहिर आएको छ र भएको पनि त्यही हो, जुन बैठकमा म आफै पनि छु। हामीले साउन 15 गते भनेर त्यसो हुन्थ्यो नि त भन्ने पनि प्रश्न उठ्न सक्छ नि त। तर त्यसलाई हामीले अघिल्लो संविधान सभाको अनुभवहरू र यस पछिल्लो संविधान सभामा पनि माघ 8 गते संविधान जारी गर्नलाई तोकेको मितिमा जारी नहुँदाको अनुभवहरूलाई पनि ध्यानमा राखेर हामीले टेन्टेटिभली डेटहरू तय गर्दै गएका छौँ। तर त्यसमा अलिअलि परिमार्जन हुँदै पनि गएको छन्। तर मुख्य कुरा के हो भने सहमतिकै आधारमा कतिपय विषयमा सहमति हुन सक्दैन भने पनि प्रक्रियामा सहमति गरेर विषयवस्तुहरूलाई टुङ्गो लगाउँदै हामी अगाडि आएको छौँ।
यो 3 हप्तामा तपाईँहरूले के के गर्दै हुनुहुन्छ आम दर्शकले जान्ने गरी भनिदिनुहोस्।
हिजो मात्रै नागरिक सम्बन्ध समितिको बैठक रह्यो र जहाँ प्रमुख सचेतकको हैसियतले हामी केही सचेतकहरू, प्रमुख सचेतकहरू त्यो ठाउँमा गयौँ र त्यो ठाउँमा एउटा कार्यतालिका प्रस्ताव भएको छ। त्यो कार्यतालिका सम्भवतः भोलि संविधान सभाको अध्यक्षले संविधान सभामा प्रस्तुत गर्नुहुनेछ र संविधान सभाले त्यसलाई पारित गरेर त्यो कार्यतालिका अगाडि आउनेछ। यसमा हामीले खास गरिकन अस्ति जे मसौदा आएको छ त्यो मसौदामा संविधान सभामा 3 दिन छलफल हुँदाखेरि जे विषयवस्तुहरू आएका छन् ती विषयवस्तुहरू संविधान सभामा रेकर्डेड छन्, सबै अभिलिखित अवस्थामा छन्। एक, जनताको प्रतिक्रिया प्राप्त, राय प्राप्त गर्नको निम्ति यो जाँदैछ। यद्यपि बर्खा लागेको छ, जनताको राय प्राप्त गर्ने कुराहरूसँग हामीले संविधान सभा नियमावलीलाई त्यो कुरालाई राखेका छौँ। त्यसैको निम्ति पनि यसलाई उपलब्धिमूलक बनाउन हामीले कोसिस गरेका छौँ। 24 गतेकै बिन्दुबाट जनताको राय प्राप्त गर्नको निम्ति 15 दिनको म्याद दिएर त्यो जाँदैछ। त्यसो गर्दाखेरि श्रावणको 7 गतेसम्ममा यसले प्रतिवेदन संविधान सभा प्रस्तुत गर्नुपर्छ।
यस निम्ति नागरिक सम्बन्ध समितिले हिजो बसेको बैठकमा राखेको छलफलको सामान्य कुरा के हो भने नीति कार्यक्रममा अब 25 र 26 गते 2 दिन छलफल होला। टेन्टेटिभली 28 गते व्यवस्थापिका संसदमा अर्थमन्त्रीबाट बजेट प्रस्तुत होला र 29 र 30 गते छलफल होला। 30 गतेसम्म छलफल गरेर त्यसलाई एक ढङ्गले पारित गरेर तत्कालको निम्ति पेस्की विधेयक पारित गरेर 31 गतेबाट व्यवस्थापिका संसदलाई फ्री गरिदिने र त्यसपछि 31 गतेदेखि 7 गतेका बीचमा संविधान सभाका सबै कामहरू सिद्ध्याउने। यस निम्ति आवश्यक अत्यावश्यक केही चिजहरू छन् जुन चिजहरू संसद सचिवालयले, संविधान सभा सचिवालयले त्यसलाई व्यवस्थापन गर्दैछ। उदाहरणको निम्ति पूर्वतिर जानुपर्ने प्लेनहरू हुन सक्छन्, तिनलाई रिजर्भ गरिदिने, 4-5वटा पोइन्टमा अगाडि नै हेलिकप्टरहरू केही पठाइदिने, ती पोइन्टबाट सम्बन्धित सम्बन्धित ठाउँहरूमा जहाँ तुरुन्त गाडी जान सक्दैन त्यो ठाउँमा हेलिकप्टरबाट सभासदलाई ड्रप गरिदिने र त्यो ठाउँको निम्ति सचिवालयबाट भोलिकै मितिबाट सचिवालयबाट संसद सचिवालयका स्टाफहरूलाई भोलिबाटै मुभ गरिन्छ। उहाँहरू जिल्लामा जानुहुन्छ, सिडिओसँग भेट्नुहुन्छ, एलडिओसँग भेट्नुहुन्छ र भोलि बिहान मात्रै प्रधानमन्त्री, गृहमन्त्री, स्थानीय विकास मन्त्री, हामी केही प्रमुख सचेतकहरू र संसदीय व्यवस्था मन्त्री र सुरक्षा निकायका प्रमुखहरूको बीचमा 8:30 बजी भोलि बिहान भेटघाट छ, छलफल छ। यी सबै चिजहरूको व्यवस्थापन गर्नको निम्ति हो।
छिटो छरितो होस् सभासदहरू पुग्नका लागि।
छिटो छरितो होस्, तल सभासदहरू पुग्दाखेरि नै गाउँबाट राय प्राप्त भएर आइसकेका हुन्छ। त्यो ठाउँमा संसद सचिवालय कर्मचारीहरू पुगिसकेका हुन्छन्, तलका कर्मचारीसँग संयोजन भइसकेको हुन्छ, गाउँ गाउँमा उनीहरू पुगिसकेका हुन्छन्, गाउँका सचिवहरूलाई मोबिलाइजेसन गरिसकेका हुन्छ।
तपाईँहरूले 7 गतेसम्ममा जनताको राय सङ्गठित गरिसक्नुहुन्छ।
साथ अझ त्यसभन्दा अगाडि जब गाउँमा कर्मचारीहरू पुगेका हुन्छन्, सचिवहरूले मोबिलाइजेसन, सबै राजनीतिक दलका भेला गरिन्छ, त्यो ठाउँमा उनीहरूको राय प्राप्त भएर आएको हुन्छ। त्यो प्राप्त रायको आधारमा 4 र 5 गतेको मितिमा गाउँ हरेक निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम राखिन्छ सभासदहरूको उपस्थितिमा। त्यसैले सभासदहरूलाई 31 गते 1 गतेभित्रमै काठमाडौँ त्यो ठाउँमा मुभ गरिन्छ।
त्यो राय के प्राप्त भयो र जनमत के छ भन्ने कुरा अभिलेख गरेर त्यसलाई सार्वजनिक गर्ने र त्यही आधारमा फेरि मस्यौदा परिवर्तन हुने सम्भावना छ कि छैन?
त्यसलाई प्राप्त भएका रायहरू संविधानसँग गाँसिएका रायको कुरा हुन्छ यहाँ।
जस्तो एकछिनको लागि मानौ शासकीय स्वरूप हामीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहियो भनेर आयो, अथवा धर्मनिरपेक्ष हुनु भएन, धार्मिक स्वतन्त्रता लेखिनु पर्यो अथवा हिन्दू राज्य लेखिनु पर्यो भनेर आयो भने त्यही अनुसार संविधान बन्छ।
ठिक छ, ठिक छ, ठिक छ। त्यो लेखेर आयो त्यस कारणले संविधान बन्छ भन्ने होइन, तर विभिन्न प्रकृतिका जब रायहरू प्राप्त हुन्छन्, प्राप्त भएका रायहरू यो प्रकारका रायहरू प्राप्त भए भन्न त अभिलिखित त गर्नु पर्यो नि त।
तर त्यो राय अनुसार यदि हामी परिवर्तन गर्न तयार छैनौँ भने त्यो लिनुको अर्थ के?
एक दोस्रो कुरा होइन, राय अनुसार परिवर्तन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो चाहिँ कस्ता खालका राय आउँछन्, कस्ता खालका प्रतिक्रियाहरू आउँछन्, त्यसमा कसो गर्न उचित हुन्छ, संविधान सभामा प्राप्त भएको रिपोर्टको आधारमा अब कसरी जानु उचित हुन्छ, दल यहाँभित्र पनि छन्। आखिर जनताले फेरि एउटा कुरो तपाईँ के मान्नुहोस् भने जनताबाट राय त प्राप्त भयो, तर जनताको मत प्राप्त गरेर आएका सभासदहरू पनि त यहाँभित्र छन्, उनीहरू पनि जनता अझ संविधानै बनाउन उनीहरू आएका हुन्। त्यसैले त्यसरी प्राप्त भएको रायको आधारमा र सँगसँगै संविधान सभा रहेका सदस्यहरूको मतको आधारमा त्यो कुरालाई आवश्यक भए परिवर्तन गरिन्छ। यदि त्यो कुरा आवश्यक रहेन, कतिपय संविधानसँग गाँसिने विषय रहेनन् या त्यो चिजमा जानु उचित भएन भन्ने कुरा लाग्यो भनेदेखि त्यो जाँदैन।
राय कसरी लिन्छ, प्रश्न कस्तो हुन्छ?
सिम्पल प्रश्न हुन्छ, एउटा मात्रै चिज हुन्छ त्यहाँनिर। अघिल्लोचोटि हामीले जनताका बिचमा प्रश्नावली बनाएर गएका थियौँ, भरभर प्रश्नहरू आएर भराएका थियौँ र ती चिजहरूलाई हामीले आफैले नै आएका प्रश्नहरूको आधारमा हामीले त्यसलाई रिपोर्ट बनाएका थियौँ। म आफैले सिन्धुली जिल्लाका करिब करिब 400-500वटा प्रश्नहरू मैले त्यस बेला हेरेको थिएँ। अब यसपटक चाहिँ तपाईँहरूले हिजो दिनुभएको रायको आधारमा संविधान हामीले लेख्यौँ, संविधानको मसौदा लेख्यौँ। यो मसौदा तपाईँलाई कस्तो लाग्यो? हामी त्यही भन्छौँ र उहाँहरूले जे भन्नुहुन्छ यसभित्रको यो चिज मलाई ठिक लाग्यो, यो चिज बेठिक लाग्यो, यसमा चाहिँ यस्तो भए हुन्थ्यो, यसमा चाहिँ यो थपिनु पर्थ्यो, यसमा चाहिँ यो हट्नु पर्थ्यो, जे भन्नुहुन्छ त्यो भनेका कुराहरूलाई अभिलिखित गरिन्छ। त्यो अभिलिखित गरेका कुराहरू सबैतिरबाट संसद सचिवालयमा आउँछन्, संसद सचिवालयले त्यसलाई रिपोर्ट बनाउँछ र संविधान सभा प्रस्तुत गर्छ।
त्यहाँ ठिक र बेठिकको कोलम मात्रै हुन्छ कि त्यहाँ टिक लगाउने मात्रै हुन्छ कि स्पेस पनि हुन्छ?
होइन, ठिक सिक केही पनि हुँदैन, त्यस्तो खालको हुँदैन।
ए,
सिम्पल एउटा प्रश्न जान्छ। यो पद अर्को कुरा तपाईँले पनि ख्याल गर्नुपर्ने र मैले यहाँ भन्नुपर्ने अर्को पनि कुरा के हो भने तपाईँहरूका यस्ता यस्ता पपुलर मिडियाहरू सबैलाई नै प्रयोग गरिन्छन्। एक दोस्रो कुरो हार्ड कपीको रूपमा यी कुराहरू बाहिर आउँछन् र म सम्भवतः भोलि नै होला, सायद भोलि या पर्सि, भोलि नै हो जस्तो लाग्छ मलाई, गोर्खापत्रमा यो कुरा छापिएर आउँछ। दोस्रो, सबै खालका मिडियालाई प्रयोग गरेर हिजो अस्तिदेखि नै वास्तवमा त्यो संविधान सभा जुन दिन टेबल भयो र टेबल हुने बित्तिकै नै यो त इलेक्ट्रोनिक्स भर्सनबाट त गइसकेको अवस्था पनि छ र त्यसबाट रायहरू एक ढङ्गले प्राप्त हुने अवस्था अहिले नै आइसकेको छ। यी सबै खालका सञ्चारका साधनहरूलाई उपयोग गरिन्छ र त्यसरी प्राप्त भएका सुझावहरूलाई पनि लिइन्छ। त्यसैले तल जतिखेर राय प्राप्त भइरहेको अवस्था हुन्छ त्यतिखेर नै संसद सचिवालय कर्मचारीहरू या त्यसमा खटिएका कर्मचारीहरूले यसलाई इलेक्ट्रोनिक माध्यमबाट माथि पठाउने कामहरू गरिन्छ र रिपोर्ट सम्पादन गर्ने कामहरू गरिन्छ, संविधान सभामा त्यसलाई प्रस्तुत गरिन्छ।
अग्निजी, तपाईँले प्रष्टसँग भनिदिनुहोस् कि तपाईँहरूले राय लिँदा अधिकांश नागरिकले मानव हिन्दू राज्य हुनुपर्छ भनेर लेखे भने त्यसको अर्थ हुन्छ कि अथवा त्यो औपचारिकतामा सीमित हुन्छ?
मलाई के लाग्छ भने धर्मको मामिलामा या अर्को कुनै मामिलामा एकछिनलाई भन्नुहोस्, अहिले एउटा प्रश्नहरू उठेका छन्, हिन्दू राज्य हुनुपर्छ भन्ने पनि उठेका छन्, अर्को धर्मनिरपेक्षता हुनुपर्छ भन्ने पनि उठेका छन्, अर्को धर्मनिरपेक्षता लेख्नु हुँदैन भन्ने पनि उठेका छन्, अर्को धार्मिक स्वतन्त्रता मात्रै लेख्दा हुन्थ्यो नि भन्ने पनि उठेका छन्।
उदाहरणको लागि
होइन, धर्मनिरपेक्षता भनेर हामीले कुनै धर्मलाई निषेध गर्न खोज्या हो र? त्यस्तो त होइन नि त। यो त सबै धर्महरूलाई चल्ने खेल्ने ठाउँ हामीले उपलब्ध गराएकै हो। धार्मिक स्वतन्त्रताको अर्थमा पो त्यसलाई भने हो त। राज्यको चाहिँ धर्म हुँदैन भने पो हो त। धर्मनिरपेक्ष राज्य हुनेछ भनेर जुन ठाउँमा राज्यको उसमा लेखिएको छ, राज्य धर्मनिरपेक्ष हुन्छ भन्नुको अर्थ राज्यको चाहिँ आफ्नो धर्म हुँदैन, धर्मप्रति ऊ सम्भाव राख्छ भन्ने हो।
त्यो त व्याख्या भयो, मैले जिस्टमा जान्न चाहेको
त्यसैले यी चिजहरूमा म हिन्दू राष्ट्रै लेखिन्छ भन्नेमा त मलाई लाग्दैन त्यस्तो। हेर्नुहोस्, किनभने मलाई लाग्दैन त्यस्तो।
जनताले जति नै ऐमत दिउन्
मलाई मेरो पर्सनल विश्वास भन्नुहुन्छ नि, हिन्दू राष्ट्र लेख्नुपर्छ भन्ने मान्यता म छन पनि छैन। धार्मिक स्वतन्त्रता वास्तवमा काफी हो भन्नेमा छु। धर्मनिरपेक्षता लेखिएको छ, त्यो राज्यको सन्दर्भमा राज्यले कुनै धर्म अवलम्बन र अभ्यास गर्दैन, धर्म त व्यक्तिले अवलम्बन र अभ्यास गर्ने विषय हो।
त्यसमा म आउँछु, त्यो मुद्दाको व्याख्यामा आउँछु अग्निजी। भनेपछि तपाईँहरूले जुन आधारभूत सहमति गर्नुभएको छ त्यो कुरामा जति नै जनमत विपरीत आओस् त्यसले खासै अर्थ राख्दैन,
संविधान लेखनको विषयमा जन्मसङ्ग्रह हामी गरिरहेका छैनौँ। यो जन्मसङ्ग्रह पनि होइन, यो जनताको तात्कालीन अवस्थामा जनताको मत लिने कुरा हो र राय लिने कुरा हो।
यो विधि पुर्याउने माध्यम मात्रै हो।
विधि पुर्याउने मात्रै होइन, यसमा तत्काल जनताले के कुरा भन्छन् भन्ने कुरासम्म यसको सार्थक सम्बन्ध छ। जनप्रतिनिधिहरू जनताबाटै निर्वाचित भएका हुन्, संविधान लेखनकै निम्ति पनि निर्वाचित भएका हुन् नि त। तर यति हुँदाहुँदै पनि हामीले यो बाटो किन अवलम्बन गऱ्यौँ भन्दा यसमा पनि कुनै कुरा छुटेफुटेका छन् भने, हामीले गरिरहेका कामहरूमा जनताले कुनै खोट औँल्याइरहेका छन् भने या कमी कमजोरी देखाइरहेका छन् भने त्यो पनि हो। र दोस्रो कुरो त यसप्रतिको अपनत्व ग्रहण गर्नलाई जनतालाई सजिलो होस् भन्नको निम्ति पनि हो।
7 गतेसम्ममा हामी यी सबै कुरा गरेर 15 गतेसम्म मोटामोटी संविधान जारी गर्छौँ।
हाम्रो अहिलेको लक्ष्य र उद्देश्य त्यही हो।
अब संविधानभित्र छिरौँ, मसौदाभित्र।
यस,
यो प्रस्तावना जुन तपाईँहरूले लेख्नु भएको छ नि, यहाँ कैयौँ शब्दहरू धुम धमडाका साथ लेखिएका छन्। अन्तका संविधानका प्रस्तावना हेर्दा छोटा र मिठा केही शब्दहरू मात्रै प्रयोग गरिएका छन्। यहाँ त राजनीतिका भयभरका शब्दावलीहरू ल्याएर सङ्ग्रहित गरिएको छ। यो आवश्यक छ?
मलाई संविधान सभाको सदस्यको हिसाबले भन्नुहुन्छ भने म आवश्यक छ भन्ने होला। मलाई एकदमै कानुनको एउटा विद्यार्थीको हैसियतले तपाईँले सोध्नुहुन्छ भने आवश्यक छैन भन्ने होला। म कताबाट जवाफ दिउँ तपाईँलाई?
तपाईँको वर्मबाट जवाफ चाहेँ मैले।
मलाई कानुनको एउटा विद्यार्थीको हिसाबले मात्रै यदि भन्नु पर्यो भने यति भद्दा प्रस्तावना हुनु जरुरी छैन। यसको बारेमा सम्भवतः मैले भित्री बहसमा काफी कुरा भनेको होला र अहिले मलाई भन्न बेहिचक ढङ्गले म भन्न सक्छु। म मात्रै होइन, संविधानको मसौदा आइसके पछाडि एमाले र माओवादीको बिचको बैठकमा एक दिन प्रचण्डजीले भन्नुभयो, अहिले उहाँलाई पनि फिल भएछ र उहाँले भन्नु नै भयो। मलाई लाग्छ उहाँले त्यहाँ भनेको कुरा मैले यहाँ भनिदिँदाखेरि उहाँलाई पनि अप्ठ्यारो पर्दैन र मलाई पनि अप्ठ्यारो पर्दैन। हामीले संविधान त लेख्यौँ तर यति मोटो बनायौँ, यति धेरै लेख्यौँ कि वास्तवमा यो यस्तो गर्न जरुरी छ र यो त कतै बेठिक त हामीले गरेनौँ भनेर उहाँले भन्नुभयो। अनि त्यस पछाडि मैले अघिल्लो संविधान सभाको असफलता पछाडि र अहिले पनि निकै अप्ठ्यारो जटिलता पछाडि माघ 8 गते संविधान नबनेपछि मेरो कान्छो छोरीले मलाई भनेको कुरो मैले उहाँलाई उदाहरणको रूपमा प्रस्तुत गरेँ। मेरो कान्छो छोरो ल पढ्छ, अहिलेका जेनेरेसनका बच्चाहरू यसै पनि कतिपय चिज टाइममा प्रोग्रेस नहुँदाखेरि उनीहरू उत्तेजित पनि हुन्छन् र अलिकति आलोचना पनि गर्छन्। मसँग केही मुलुकका कन्स्टिट्युसनहरू मेरो घरमा छन्, सिटिङ रुममै राखेको छु मैले। अनि उसले एक दिन भन्यो, तपाईँले बनाउन नसकेको संविधान यही होइन र भनेर अमेरिकाको संविधान फ्याट्ट उसले देखाएर मलाई भन्यो।
किनभने अमेरिकाको संविधान पातलो छ, एकदमै सानो छ, एकदमै छोटो छ र एकदमै छरितो छ। यही बनाउन नसकेका होइन र बुवा भनेर उसले मलाई भन्यो। मैले प्रचण्डजीलाई त्यही भने, जब मेरो छोरोले टाइममा कुनै प्रोग्रेस हुँदैन मलाई त्यो अमेरिकाको संविधान देखाउँछ र भन्छ। मलाई के लाग्छ भने यसभित्र कैयौँ चिजहरू यसरी सम्बोधन नहुनु पर्थ्यो, नगर्दा राम्रो हुन्थ्यो। तर यस्तो ढङ्गले संविधान सभा अगाडि आयो कि हिजोको संविधान सभाभन्दा त तपाईँ धेरै छरितो भेट्नुहुन्छ, यसलाई धेरै कुरामा प्रष्टता पाउनुहुन्छ तपाईँ। कहाँ कहाँ भरे म तपाईँलाई भनौँला, सविस्तार बताउनु पर्यो भनेदेखि एउटा डेमोक्रेटिक कन्स्टिट्युसनको फोल्डमा यो संविधान आएको छ। अहिले हिजोको संविधान सभाको लास्ट ड्राफ्ट गरिरहँदाखेरि म आफै संलग्न थिएँ, हामी 4-5 जना साथीहरू थियौँ। त्यो अन्तिममा हामी हैरान, 4-5 घन्टा बस्दा हैरान भएर कतैबाट पनि केही समाउन नसकेपछि हामीले छोड्यौँ त्यसलाई।
जिस्टमा भन्दा तपाईँलाई प्रस्तावना भद्दा लागेको छ।
प्रस्तावना मात्रै होइन, प्रस्तावना यहाँ
मैले प्रस्तावनाबाट सुरु गरेको छु। प्रस्तावना भद्दा छ।
बद्धा छ।
समाचार कर्मीका हिसाबले हामीले समाचारको परिभाषा गर्दा यदि हेडलाइन नै लुज भयो भने, हेडलाइन नै शीर्षक नै फितलो भयो भने बाँकी समाचार फितलो हुन्छ भनिन्छ। यो संविधानको हेडलाइन प्रस्तावना हो, यसैको मुहार गतिलो छैन भने बाँकी मुहार गतिलो छैन भन्न सकियो। अब
यसमा दुईवटा कुरा छन्। एक, मैले तपाईँलाई अघि नै त्यही भएर म तपाईँलाई संविधान सभाको सदस्य भएर भनौँ कि यताबाट भनौँ भन्दा मलाई यताबाट सजिलो पऱ्यो मैले भने हो। तर यताबाट मैले जताबाट भने त्यताबाट संविधान जारी गर्न सजिलो छैन। म संविधान सभाको सदस्य भएर संविधान जारी गर्ने हो। यदि यसलाई छिटो छरितो बनाउने कुरामा दलका बिचमा सहमति भयो भने छरितो भएर आउँछ, अझै पनि आउन सक्ने चान्सेस छ। किनभने जनताको राय प्राप्त गर्ने, विभिन्न क्षेत्रबाट विभिन्न सेक्टरल रूपमा विभिन्न साथीहरूका रायहरू प्राप्त गर्ने, यसै क्षेत्रमा लागेका विद्वान साथीहरू हुनुहुन्छ, उहाँहरूका रायहरू प्राप्त गरेका आधारमा यसलाई बनाउन सकिन्छ। तर त्यो बनाउने कुराहरूमा यदि विवाद हुन्छ भने हामी त्यसलाई धेरै बनाउनेतिर धेरै चलाउनेतिर लाग्दैनौँ, संविधान जारी गर्नेतिर लाग्छौँ। र यसो गरिरहँदाखेरि संविधानका तलका कैयौँ क्लजहरूमा पनि त्यो कुरा आकर्षित हुन्छ। तपाईँलाई सबभन्दा राम्रो त के भने फन्डामेन्टल राइटमा र तपाईँ राज्यका निर्देशक सिद्धान्त र नीतिमा जानुहोस् न, एउटा सोझै अदालतबाट लागू हुने विषय हो, एउटा अदालतबाट लागू नै हुँदैन भनेर लेखेको विषय हो। फन्डामेन्टल राइटलाई तपाईँ दह्रो बनाउनुहुन्छ भने त्यहाँका कुराहरू कहीँ अन्त नदोहोऱ्याउनुहोस्,
कपी पेस्ट नगर्नुहोस्।
दोहोऱ्याउँदै नदोहोऱ्याउनुहोस्, अनि मात्रै फन्डामेन्टल राइट दर्बिलो हुनसक्छ, किनभने त्यो कोर्टबाट लागू हुन्छ। तर राज्यका निर्देशक सिद्धान्त नीति भनेको त राज्यले अवलम्बनको पछिल्ला दिनमा गर्ने नीति हो, जुन कुरो अदालतबाट इन्फोर्सेबल हुँदैन, तर फन्डामेन्टल राइट चाहिँ इन्फोर्सेबल हुन्छ। त्यो ठाउँमा अहिले पनि कैयौँ चिजहरू दोहोरिएर रहेका अवस्थाहरूमा छन् भन्दा ती चिजहरूलाई हटाइदियो भनेदेखि राइट बलियो हुनसक्छ, नागरिक अधिकार बलियो हुनसक्छ र त्यो नागरिक अधिकार मौलिक हकको रूपमा रहिरहन सक्छ। त्यसैले प्रश्न यसमा रहेका कतिपय शब्दहरूसँग कतिपय पोलिटिकल पार्टीहरूका आफ्ना सेन्टिमेन्ट पनि गाँसिएका छन्। त्यो सेन्टिमेन्टसँग पनि हामीले कतिपय विषयसँग सम्झौता गर्नु परेको छ। सम्झौता गरेर हामीले भनेका छौँ कयौँ पटक यसो नगर्नु, यसले कमजोर बनाउँछ। तर पनि अब
पोलिटिकल पार्टीका इन्ट्रेस्ट जुधेका छन्, त्यो भएको हुनाले यो संविधान पढ्दाखेरि संविधान पढे जस्तो लाग्दैन कि नेकपा एमाले अथवा नेपाली कङ्ग्रेस अथवा नेपाली कङ्ग्रेसको ठाउँ ठाउँमा घोषणापत्र पढे जस्तो अथवा पार्टीको दस्तावेज पढे जस्तो लाग्छ।
केही कमजोरी र पक्कै पनि संविधान सडा बनाएको संविधान हुँदो रहेछ, हेर्नुहोस् त्यो हुँदो रहेछ। किनभने एक्सपर्टको आँखाबाट मात्रै कुनै चिजलाई हेरिएको होइन, यो जनताको आँखाबाट हेर्ने मान्छेहरूले आफ्ना कुराहरू राख्ने कुराको परिणामस्वरूप पनि यस्तो भएको हो। तपाईँ एउटा कुरा मैले अघिल्लै संविधान सभा पछाडि पनि भनेको छु र पटक पटक मैले भनेको छु र अहिले पनि म भन्छु, लेखन शिल्पको हिसाबले र मस्यौदाको दृष्टिकोणको हिसाबले, मस्यौदाको शिल्पको हिसाबले पनि तपाईँले 47 सालको संविधान र यो संविधानलाई तुलना गर्नु पनि यो कमजोर हुनेछ। इभन अन्तरिम संविधान र यो संविधानलाई पनि तपाईँले मस्यौदालाई तपाईँले हेर्नु भने यो कमजोर हुनेछ। किन अन्तरिम संविधान मस्यौदा गर्न लागि हामी 16-17 जना लिगल ब्याकग्राउन्डकै मान्छेहरू थियौँ र त्यसलाई धेरै अंशमा लेखनको हिसाबले र मस्यौदाको शिल्पको हिसाबले, र त्यो कुरा किन स्वाभाविक हो भन्दा त्यसबेला हामी एक त एउटै ब्याकग्राउन्डको मान्छे थियौँ, जुनसुकै पार्टीबाट भए पनि त्यो ब्याकग्राउन्डको हिसाबले पनि त्यो कुरा मिल्छ एक।
त्यो लेखनका हिसाबले, त्यसको प्रेजेन्टेसन प्रस्तुतिको हिसाबले
दोस्रो कुरो त्यो 47 सालको संविधानको धेरै नजिकमा थियो, त्यस कारणले पनि त्यो कतिपय कुराहरू मिल्छ। अहिले चाहिँ इन्टायरली एकदम नयाँ ढङ्गले सुरु गरिएको विषयवस्तु भएको हुनाले पनि कतिपय खज्याङ मज्याङहरू यहाँभित्र छन्।
यसको सबल पक्ष के छ त त्यसो भए?
यसका सबल पक्षहरू एउटा के छ भने यसमा जनताको अलिकति बढी एसपिरेसनको पार्टहरू छ। यसमा सबै वर्ग, तह र तबकाका जनताहरूका भावनाहरूलाई समेट्ने कोसिस गरिएको छ कमजोरीका बावजुद पनि। प्रतिनिधित्वलाई अलि बढी सुनिश्चित गरिएको छ यसभित्र। र यसमा सङ्घीय प्रणालीमा गइरहँदाखेरि पनि हिजोको संविधान सभामा रहेको एउटा गम्भीर कमजोरीलाई यसपटक यो पछिल्ला दिनहरूमा सच्याइएको छ। हिजोको संविधान सभामा रहेको अर्को गम्भीर कमजोरी न्याय प्रणालीसँग गाँसिएको विषयमा थियो, त्यो कमजोरीलाई यसमा सच्याइएको छ। त्यसैले यसमा पिपुल्सका एसपिरेसनहरू यसभित्र बढी मात्रामा छन्, त्यो कुरालाई देखाउन सकिन्छ, यो ठाउँमा छ भन्न सकिन्छ। राइटको हिसाबले हामीले मौलिक अधिकारमा धेरै अधिकारहरूको सृजना गरेका छौँ। बरु हामीले आलोचना गर्ने मान्छेहरूले भनिदिन सक्छन् कि तिमीले आलोचना लेख्न त यति बढी लेख्यौ, तर दिन्छौ कसरी, राज्यको प्रणालीमा लागू गर्छौ कसरी, सरकारबाट डेलिभरी गर्छौ कसरी, लगायतका प्रश्नहरू हाम्रा बारेमा हुन सक्छन्। तर यति हुँदाहुँदै पनि आखिर त यसको लाइफ भनेको पनि त जनताको एसपिरेसन यदि यसले समाउन सकेन भने, जनताको भावना र आकाङ्क्षालाई यसले सम्बोधन गर्न सकेन भने यसको लङ्गेभिटीमाथि पनि प्रश्न उठ्न सक्छ। त्यसैले यसभित्र खास गरिकन विभिन्न वर्ग, तह र क्षेत्रका मान्छेहरूको प्रतिनिधित्वलाई, खास गरिकन समावेशिताका कुराहरूलाई यसले बढी जोड दिएको छ।
तपाईँले समावेशी समानताको कुरा गर्दा धारा 43 मा महिलाको हक भनिएको छ र प्रत्येक महिलालाई लैङ्गिक विभेद बिना समान वंशीय हक हुनेछ भनेर भनियो। तर यही मस्यौदामा जहाँ महिला अधिकारको कुरा गरिएको छ, महिलालाई समानताको हक दिइएको छ, वंशको अधिकार दिने भनिएको छ, तर नागरिकतामा चाहिँ विभेद गरिएको छ। भनेपछि तपाईँहरू एक ठाउँमा एउटा कुरा गर्नुहुन्छ र अर्को ठाउँमा अर्को कुरा गर्नुहुन्छ।
के विभेद भएको छ?
जस्तो त्यहाँ के भनिएको छ भने धारा 13 मा नेपाली पुरुषसँग विवाह गर्ने विदेशी महिलाले, मैले आफ्नो भाषामा लेखेको सार एउटै हो, उताको नागरिकता त्याग्ने कानुनी प्रक्रिया चलाएसँगै अङ्गीकृत पाउनेछन् नागरिकता। तर नेपाली महिलासँग बिहे गर्ने पुरुषले 15 वर्षपछि मात्रै, नेपालमा बसेको 15 वर्षपछि मात्रै नेपालको अङ्गीकृत नागरिकता पाउनेछ। भनेपछि यहाँ एउटा केटाले बिहे गरेर आएको केटीलाई चाहिँ उसलाई चाहिँ तत्काल दिने भइयो। कुनै केटीले विदेशी पुरुषसँग बिहे गर्यो भने चाहिँ उसलाई 15 वर्ष नेपालमै बाध्य बनाइयो।
तपाईँले भनेको कुरो एउटा पार्टबाट हेर्दा त्यो ठिकै देखिएला, तर हाम्रो समाज व्यवस्था कस्तो छ आखिर?
तर वंशको व्यवस्थाको कुरा गर्दैछु म, वंशीय अधिकार त भएन त्यो।
तपाईँ मलाई एकछिन भन्न दिनुहोस्। तपाईँले एउटा शब्दलाई ट्याक्क टिपेर कुनै कुराको अर्थ गर्न मिल्दैन। समाज व्यवस्था त्यसरी चलिरहेको छ कि छैन त्यताबाट पनि हेर्नुपर्ने हुन्छ। यद्यपि यो बहस चलिरहेको विषय भएको हुनाले बहसले भोलि यसलाई जुन ठाउँमा पुर्याउला एउटा निष्कर्षमा त हामी पुग्छौँ नै। आमा र बाबु भन्ने वा आमा या बाबु भन्ने यो बहस अलिकति चलेको छ, यसलाई हामीले एउटा निष्कर्षमा पुर्याउनै पर्छ। अहिले आमा र बाबु नेपाली नागरिक छन्, उनका सन्तान नागरिक हुन्छन् भनिएको छ। नागरिक ठहर्नु र नागरिकता प्राप्त गर्नु फरक चिज हो। आमा र बाबु नेपाली छन्, उनको सन्तान नागरिक हुन्छ भन्नु र प्राप्तिको हकमा त आमा वा बाबु जो अगाडि गए पनि
यसलाई अलिक प्रश्न भनिदिनुहोस् न, समाज व्यवस्था हेरेर गर्नुपर्छ भन्नुभयो, त्यसो भए वंशीय अधिकार पुरुषलाई थियो, त्यो किन तोड्दै हुनुहुन्छ त?
त्यसो होइन। मैले तपाईँलाई भन्न खोजेको त्यो होइन। अहिले मैले अझै तपाईँलाई भन्न खोजेको भने आमा वा बाबु जो अगाडि गए पनि नागरिकता प्राप्त गर्न सन्तानले पाउँछन्। नागरिकता प्राप्तिको निम्ति हिजो जुन खालको बाउ मात्रै आमा र बाबु दुइटै जाँदा हुने अथवा बाउ देखाउनै पर्ने आमा जाँदा नहुने भन्ने कुरा अहिले भन्न खोजिएको होइन। तर तपाईँले 15 वर्षको डिफ्रेन्सेस चाहिँ ज्वाइँलाई चाहिँ किन, अथवा सोझै भन्नुहोस् न ज्वाइँको कुरा आयो त्यो त, अथवा लोग्नेको कुरा आयो होइन, किन भन्ने प्रश्न उठाइरहँदाखेरि चाहिँ हाम्रो समाजमा अहिले पनि विवाह गरेर बेहुला घरमा जाने अहिले पनि चलन छ। यो चलन परिवर्तन भएको छैन, यो चलन तुरन्त परिवर्तन हुनेवाला पनि छैन। यो अहिलेको हाम्रो समाज व्यवस्था र हाम्रा सामाजिक चलनलाई हेरेर हामी गर्छौँ होला नि त। संविधानको लेखन गरेर कानुनहरू बनाइरहँदा त एब्स्ट्र्याक्ट चिजमा त कुनै चिज बनाए त हुँदैन।
हिजोको दिनमा महिला विवाह गर्छ पुरुषकोमा जान्छ, ऊ पराधीन छ भन्ने सोचबाटै ग्रस्त भइयो र हामीले नयाँ संविधान नयाँ परिवर्तन गर्नु पर्यो भनेपछि आज पनि त्यही चिन्तन राखेर हामीले संविधान लेख्ने।
अझै मलाई चिन्तनको कुरा होइन, ल मैले तपाईँको कुरा मान्दिएँ नि त, तपाईँको कुरा माने मैले, ल अनि तपाईँ के भोलि त्यो कुरा परिवर्तन गर्न सक्नुहुन्छ? ल मैले तपाईँकै कुरा माने, ल म तपाईँको पक्षमा ला, होइन होइन, त्यो कुरालाई तपाईँ एक्सेप्सनलाई रुल बनाउन सक्नुहुन्न।
कैयौँ व्यक्तिहरू घर ज्वाइँ गएको पनि छ नि।
तपाईँ कैयौँ भन्ने शब्द किन प्रयोग गर्नुभयो? धेरै मान्छे यसो गरेका छन् भन्नुहोस् न, सक्नुहुन्छ?
अब अर्को हिसाबले म जोड्छु, अब अर्को हिसाबले जोड्छु अग्निजी, म यसलाई अलि जोड्छु किनभने महिलाहरूले बढी जोड दिएको विषय पनि छ।
होइन, मेरो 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 प्रश्न सुन्नुहोस् न, छलफलै गरौँ, छलफलै गरौँ।
अब पहिला जस्तो लार्ज फ्यामिलीको कन्सेप्ट हटिसक्यो। अब केटा वा केटी जसरी बिहे गरे पनि कसैको घरमा जाने होइन, दुईजना मिलेर बस्ने सिङ्गल फ्यामिलीको आइसकेपछि अब पनि कोही कता जाने भन्ने तर्क ल्याएर हुन्छ।
हो, तपाईँको प्रश्नकै उत्तर छ। अब त्यो दिशातर्फ जान्छ भन्ने तपाईँको भनाइ हो नि त। जुन बेला दिशातर्फ जान्छ त्यस बेला यो संविधान चाहिँ परिवर्तन हुँदैन।
त आज चाहिँ विभेद गरिएको छ।
त्यसैले
त्यसो भए
आज त तपाईँ समाज व्यवस्था त्यस्तो खालको हुने बित्तिकै तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? तपाईँ एउटा कुरा त के त्यो एक्सेप्सन होइन रुल भन्नुहोस्, म तपाईँलाई भन्ने मानिहाल्छु, या त आजै लागु हुन सक्छ भन्नुहोस्।
यो लागू हुने स्थितिमा छैन। त्यसैले स्वाभाविक रूपले हाम्रो समाज व्यवस्था जस्तो छ त्यसको रिफ्लेक्सन त कानुनमा आउँछ।
भनेपछि हाम्रो समाज व्यवस्था प्रतिसत्तात्मक छ र यो संविधान पनि त्यही अनुसारको छ।
मैले त्यो भन्न खोजेको होइन, मैले भन्न खोजेको अहिले पनि
तपाईँलाई म अर्को उदाहरण दिन्छु अग्निजी। जस्तो धारा 12 को उपधारा 3 मा के भनिएको छ भने यदि कोही बच्चा नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान नभएको व्यक्तिलाई वंशजको आधारमा नागरिकता प्रदान गरिनेछ, तर बाबु विदेशी नागरिक भएको प्रमाणित भएमा त्यस्तो व्यक्तिको नागरिकता कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भनियो।
अङ्गीकृत गरेन।
तर त्यहाँ यदि बाबु नेपाली र आमा विदेशी भएको खण्डमा के गर्ने?
बाबु नेपाली छ, आमा विदेशी छ, अङ्गीकृत छ भने पनि एउटा कुरो के हो भने कुनै एउटा चाहिँ विदेशी हो, एउटा नेपाली हो भन्ने बित्तिकै त्यो एउटै स्ट्याटसमा जान्छ।
जस्तो कोही बच्चा छ जसको बाबुको मात्रै आइडेन्टिफाई भएको छ, पछि थाहा भयो कि उसको आमा चाहिँ विदेशी भयो भने उसको नागरिकता के हुन्छ?
त्यो त त्यसैले नै सम्बोधन गरिहाल्छ नि त्यो कुरालाई।
तर त्यहाँ त म त्यो प्रसङ्ग छैन।
त्यो एउटै समानतापूर्ण ढङ्गले नै एउटा नेपाली छ, अर्को विदेशी छ, अर्को विदेशी छ, एउटा नेपाली छ भने त्यसका सन्तानहरू अङ्गीकृत हुन्छन् भने समान व्यवस्था हो।
त्यो 15 वर्ष जुन ज्वाइँ बनेर आउनुहुन्छ उहाँले कुर्नुपर्ने व्यवस्था चाहिँ तत्काल हट्दैन।
तत्काल हटाउनु पर्ने आवश्यकता छैन।
महिला अधिकार कर्मीहरूले त जोडतोडका साथ भन्नुभएको छ।
त्यो त उठ्छ नि त, महिलाहरूले उठाउनुहुन्छ, अरूले उठाउनुहुन्छ, उठ्न त उठिरहन्छ नि यो कुराहरू त उठ्छ, उठ्नु पनि पर्छ, किनभने उहाँहरूलाई त्यो कुरा लागेको छ त उहाँहरूले नउठाउने भन्ने कुरा त हुँदैन। तर संविधानमा कस्तो कुरा लेखेर जाने भन्ने कुरा न हो।
ए अनि यो धर्मको कुराकानी तपाईँहरूले गर्नुभएको छ, धार्मिक स्वतन्त्रता सम्बन्धी हकको कुराकानी गर्नुभएको छ, धारा कुनै धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ भनेर लेख्नु भएको छ धार्मिक हकमा। यस्तो प्रावधान चाहिँ विश्वको कुन चाहिँ देशको संविधानमा छ अग्निजी?
विश्वका धेरै संविधान नभएका कुरा हाम्रो संविधानमा छन्
मलाई एउटा रेफरेन्स तपाईँहरूले कहीँबाट ल्याएको, यो यस देशमा यसरी प्रयोग गरिएको छ भने एउटा मात्रै उदाहरण देखाइदिनुहोस् न।
होइन। यो चिजमा यस्तो नहुन पनि सक्छ। तपाईँले अहिले जुन धारा देखाउँदै हुनुहुन्छ त्यो धारामा भएको व्यवस्था नहुन पनि सक्छ। यो अघिल्लो संविधान सभादेखि नै बोरो भएर आयो यो विषय, र अघिल्लो संविधान सभाका विषय सहमतिका विषय के हुन् भन्दा यो पनि सहमतिको विषय भन्दा आयो। एकछिन मलाई आफ्नो कुरो
अग्निजी, तपाईँले अघि मलाई प्रश्न सोध्नु भएको थियो, म तपाईँसँगै जोडेर भन्छु। अघि तपाईँले भन्नुभएको थियो कि मलाई संविधान सभा सदस्यको रूपमा सोध्नुहुन्छ कि कानुन व्यवसायीका रूपमा। आज म तपाईँलाई कानुन व्यवसायीका रूपमा यति बेला सोध्दैछु कि धर्मबाट अलग हुने स्वतन्त्रता विश्वको कुन चाहिँ संविधानमा लिपिबद्ध छ?
त्यो लेखिराख्नु पर्दैन, त्यो लेखिराख्नु पर्दैन, लेखिराख्नु पर्दैन। सम्भवतः मैले भित्री बहसमा यो कुरो उठाएँ पनि होला, तर साथीहरूको भनाइ फेरि फेरि के पनि आयो भने होइन, यो अघिदेखि सहमतिमा आएको विषय हो एक। अर्को कुरो, कुनै धर्म मानिरहेको मान्छेले म नास्तिक हुन्छु भन्यो भने त्यो पाउँछ कि पाउँदैन भन्दा नास्तिक हुन त पाउँछ, तर नास्तिक हुन्छु भन्ने कुरो लेख्नु चाहिँ पर्छ कि पर्दैन? प्रश्न चाहिँ अहिलेको यो हो।
तपाईँहरूले नास्तिक हुने अधिकार भनेर लेख्नु भएन, अलग हुने अधिकार भन्नुभयो त्यहाँ।
त्यसैले त यसमा बहस छ नि त, यसमा छलफल छ। यो कुरा छलफलबाट तल अलिकति राय प्राप्त होला, त्यस आधारमा यसको अलिकति करेक्सनको चान्सेस पनि होला जस्तो लाग्छ मलाई।
तपाईँले भित्र चाहिँ यसको विरोध गरिराख्नु भएको छ।
मैले आफ्नो उठाउने ठाउँमा चाहिँ यो कुरो उठाएकै हो, तर उठाउँदा उठाउँदै पनि यो कुरा किन रह्यो भन्दा एक त अघिल्लो संविधान सभामा यो कुरा अलिकति सहमति भएर आयो। अहिले जसले संविधान सभा उठाउनु भयो उहाँहरूले पनि सहयोग गर्नु फेरि त्यसमा उठाउनु त यहाँ उठाउनु उहाँहरूले, तर यो संविधान सभाले त दुईवटा बाटोबाट गएको थियो नि त। हिजोका सहमतिहरूलाई सहमतिको रूपमा, असहमतिलाई असहमतिको रूपमा भनेर असहमतिलाई संवाद समितिमा पठायो, सहमतिलाई मसौदा समितिमा पठायो। मसौदा समितिमा संविधान सभाका सबै सदस्यले ताली पड्काएर पठाएर यो विषय पनि पठायो। यो अहिले आएको विषय होइन नि, फेरि तपाईँहरू यो कुरा ख्याल गर्नुहोला, अघिल्लै संविधान सभाबाट सहमति भएर विषय आयो।
तपाईँले त्यसो त अघिल्लो संविधान सभामा सहमति भएका कैयौँ विषय उल्टाउनु भएको छ नि।
त्यसैले म तपाईँलाई भन्दैछु, यो विषय त्यसैले त्यहाँभित्र प्रश्नको रूपमा फेरि पनि उठ्यो। तर नास्तिक हुन पाउने अधिकारलाई त तपाईँ रोक्न सक्नुहुन्न। म धर्म मान्दिनँ भने कोही मान्छेले भन्छ भने सुन्नु न, मेरो
तर विश्वमा नास्तिकहरू करोडौँ छन्, विश्वमा नास्तिकहरूको सङ्ख्या, तर कुनै संविधानमा नलेखिए पनि हुँदो रहेछ, हाम्रोमा चाहिँ किन चाहिँदो रहेछ?
त्यो लेख्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। त्यो होइन, त्यही त यो अघिल्लोचोटि आएर यो यसरी रह्यो। यो कुरो नरहँदाखेरि पनि फरक पर्ने थिएन। तपाईँले हाम्रो कुरा त अझै हेर्नुहोस् न, तपाईँले परिवर्तन गर्नुभयो भन्नु पनि त्यहीँ अलि तलतिर हेर्नुहोस् न, त्यहाँ अघिल्लोचोटि धर्म परिवर्तन गर्ने कुरालाई स्ट्रिकै गर्नुपर्छ भन्ने कुरा नै हाम्रो मतको रूपमा रह्यो। त्यसैले अघिल्लोचोटि मस्यौदामा सहमति हुँदा आउँदा आउँदै पनि त्यहाँ दुईवटा मात्रै उपधारा थिए, एउटा प्रोभाइजो थियो, त्यसलाई तिनवटा उपधारा बनाएर प्रोभाइजोलाई हटाएर हामीले प्रत्येक व्यक्तिलाई आफ्नो आस्था र विश्वास अनुसारको धर्म अवलम्बन र अभ्यास गर्ने हक हुनेछ भनिरहँदा त्यही ठाउँमा अझ तलतिर तर कसैले पनि कसैको धर्म परिवर्तन गर्न पाउने छैन र त्यो कुरा कानुनद्वारा दण्डनीय हुनेछ भनिकन त्यो कानुनद्वारा दण्डनीय हुनेछ भन्ने चाहिँ त्यहाँ थपेका छौँ। त्यो हामीले परिवर्तन गरेकै हो। अर्थात् धर्म परिवर्तनको अगेन्स्टमै हामी चाहिँ धर्म परिवर्तन कसैले कसैलाई अनिच्छापूर्वक लोभ लालच चाहिँ अरू कुनै ढङ्गले गरेको कुरा यद्यपि अहिले पनि कानुनमा छ, सुन्नुहोस् कुरो, अहिले पनि कानुनमा छ, तर त्यो कानुनमा हुँदाहुँदै पनि यसलाई संविधान बमोजिम दण्डनीय बनाएर जाउँ भनिएको हो।
जस्तो
त्यसैले धर्म परिवर्तनको सेन्समा चाहिँ त्यो मास्तिरको भनिएको होइन, त्यो मास्तिरको जुन क्लजलाई तपाईँले भन्नुभयो,
तपाईँले कुन सेन्समा भन्नुभयो? संविधान त सेन्स भन्दा नि अक्षर बोल्ने हो नि,
तर त्यो होइन, सुन्नुहोस् न, त्यो त्यो सेन्समा भनिएको होइन। अक्षरले पनि त्यो कुरा चाहिँ ठ्याक्कै धर्म परिवर्तनको अर्थलाई धर्म परिवर्तन गर्न पाउँछ भनेर लेखा पनि छैन त्यहाँ। त्यहाँ लेखेकै चाहिँ के छ भन्दा अलग हुन पाउँछ भनेको छ। अलग हुन पाउँछ भनेको परिवर्तन गर्न पाउँछ भने एकछिन एकछिन मलाई सुन्नु न, तपाईँ एउटा धर्ममा हुनुहुन्छ, म एउटा धर्म मान्छु, म हिन्दू धर्म मान्छु, म अलग हुन पाउँछु भनेको अर्को धर्म लिन पाउँछु भनेको
मिल्ने। म तपाईँलाई यही संविधानको धारा पढेर सुनाएँ। प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने तथा कुनै धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ भनेपछि आस्था छैन भने उसले नमान्ने स्वतन्त्रता त्यही पेटबोलीमै छ।
ठिक छ। त्यसैले त यो कुरा चाहिँ आवश्यक छ कि छैन भन्ने त्यहाँभित्र पनि बहस भएकै हो, अहिले पनि बहस भएकै छ, अब पनि यो भएर एउटा ठाउँमा टुङ्गो त लाग्छ। तर तपाईँ जसरी त्यहाँभित्र अहिले प्रश्न उठाइँदैछ नि, उठाउन खोजिँदैछ, यसलाई त्यतातिर धकेल्न खोजिँदैछ, त्यो पनि धर्म परिवर्तन गर्ने ठाउँ यहाँबाट दियो भन्ने चाहिँ होइन है। धर्म परिवर्तन गर्ने ठाउँ रूप दिएको होइन, होइन ट्र्याक पनि होइन, त्यो ठ्याक्कै बहसमा आएको कुरो त्यही हो।
तर बाटो त ट्र्याक खोलियो।
तर त्यो चिज पनि संविधानमा आवश्यक हुन्छ कि हुँदैन भन्दा मलाई सोध्नुहुन्छ भने आवश्यक हुँदैन भन्छु म।
जुन कुरा अप्रासङ्गिक तपाईँलाई नै लागेको छ, तपाईँ एउटा कानुनको ज्ञाता हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, जसको विक चल्छ भने त्यो किन राख्न आवश्यक छ त? कसको जोडबल लाग्यो यहाँ?
अब तपाईँ होइन, तपाईँले यो कसको जोडो लाग्यो भनेर त म तपाईँलाई भन्दिनँ, त्यो जरुरी पनि छैन, किनभने भोलि पनि हामीले त्यहाँभित्र बसेर काम गर्नुपर्छ र संविधान ल्याउनुपर्छ।
कतै युनियनहरूको भनिदिनुहोस् न आम दर्शकका लागि।
आज मैले चाहिँ यसको जोडबल लाग्यो भनेर भनेर त्यसको अर्थ पनि हुँदैन। तर के चाहिँ हो भने तर्क गर्ने मान्छेहरूले पनि होइन यो म धर्म मान्दिनँ भनेर नास्तिक हुन्छु, म मानिरहेको धर्म पनि मान्दिनँ भन्ने ठाउँमा म नागरिक त हुँ त्यो भन्न म पाउँदिनँ भन्ने तहबाट प्रश्न उठिसकेपछि ठिकै छ नि त। हिजोदेखि सहमति भएर आएको यो विषय चाहिँ यसलाई अहिले छोडिदिउँ, आखिर यसमा प्रतिक्रिया त प्राप्त होला भन्ने हाम्रो पनि अपेक्षा त थियो नि त। नभएदेखि तलतिर गएर धर्म परिवर्तनलाई दण्डनीय बनाउने हामीले किन बनायौँ त, जुन कुरो सहमतिमा थिएन। धर्म परिवर्तनलाई स्ट्रिक्टली तलतिर त्यो पनि अब जबरजस्ती गरिएको, स्वेच्छापूर्वक होइन, त्यो ठाउँमा रोकिएको छ।
तपाईँले यसलाई अप्रासङ्गिक भनिसकेपछि यसमा थप कुरा त नगरौँ।
यो मेरो विचारमा के हो भने यसमा धेरै लम्ब्याउनु केही जरुरी छैन, जनताको राय यसमा प्राप्त हुन्छ। त्यो आधारमा अस्ति नै पनि संविधान सभामा अलिकति छलफल भएको छ। यसलाई जबरजस्त ढङ्गले अन्त लगाएर धकेल्नु उचित हुँदैन। जे जसरी आएको छ त्यसलाई त्यसरी नै बुझ्नुपर्ने हुन्छ र संविधान लेखन यो कुरा आवश्यक हुन्छ कि हुँदैन भन्ने ठाउँबाट यो कुराको टुङ्गो लाग्छ।
यो धर्म परिवर्तनका लागि सहयोगी बुँदा यस कारणले हो कि व्यक्तिलाई पहिला न्युट्रलाइज गर्ने र त्यसपछि अर्को धर्ममा जाने बाटो खोल्ने माध्यमका रूपमा यसलाई लिइएको छ।
लिनेले कसरी लिए, बुझ्नेले कसरी बुझे, बुझ्नेले कसरी बुझे त्यो आफ्नो ठाउँमा छ।
देशको परिस्थिति त्यस्तै छ नि त,
किन र तपाईँले भले तपाईँ चाहिँ आज यो एउटा धर्म हुनुहुन्छ, तपाईँले लिइरहेको धर्म तपाईँलाई चाहिँ एकछिनलाई चित्त बुझेन, अर्को धर्म तपाईँ आफू जानलाई तपाईँले केले रोक्छ?
संविधानमा लेखिराख्नै परेन त्यसका लागि त
सुन्नुहोस् न कुरो, रोक्छ कि रोक्दैन? मैले भने रोक्दैन नि।
रोक्दैन।
भनिसके पछाडि त यो त मान्छेको निजी आस्था र विश्वासको कुरा हो, निजी आस्था र विश्वासको कुरो हो। उसले अवलम्बन र अभ्यास गरिरहेको चिज हो। उसले यहाँबाट छोडेर त्यहाँ गएर केही समय ल्यान्डिङ गर्ने अनि त्यसबाट त्यहाँ जाने भन्ने कुरासँग गाँसिएको होइन त्यो। तपाईँ यही ठाउँबाट पनि त्यो ठाउँमा जान सक्नुहुन्छ यदि विलिङली तपाईँ जानुहुन्छ भने।
तर यो चाहिँ समूहगत प्रवेशका लागि बाटो खोल्छ कि भन्ने।
खैर त्यो चिन्ता र सरकार जसले राखिरहनु भएको छ त्यसलाई म नकारात्मक अहिले टिप्पणी गर्दिनँ, किनभने म आफै पनि त्यो आवश्यक हुँदैन कि हुँदैन थियो कि नलेख्दाखेरि उचित हुन्थ्यो कि भन्ने त म आफै पनि तर्क गरिरहेको मान्छे भएको हुनाले मैले यसमा किन बढी प्रवेश गर्ने।
धारा 35 मा तपाईँले स्वच्छ वातावरणको हकको कुरा गर्नुभएको रहेछ। यस्ता कैयौँ हकहरू छन्। प्रत्येक व्यक्तिलाई स्वस्थ र स्वच्छ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेर भनियो। हक नपाइसकेपछि उसले क्षतिपूर्ति पनि पाउनु पर्यो। म काठमाडौँमा यात्रा गर्छु, काठमाडौँको धुलो राज्यले नियन्त्रण गर्न सकेन र मलाई रोग लाग्यो, मैले क्षतिपूर्ति पाउँछु कि पाउँदिनँ?
अब जब यो कुराहरू यसमा बहस काफी भित्र भएको छ। 2019 सालको संविधानले नागरिक हकको रूपमा, फन्डामेन्टल राइटको रूपमा, मौलिक हकको रूपमा 11वटा हकहरू थिए। 47 सालको संविधान आइसक्दाखेरि 19-20वटामा त्यो कुराहरू पुगे र अहिलेको संविधान आउँदाखेरि 31वटा हकहरू छन्। संसारका सायद अब कुनै हक लेख्न हामीले बाँकी छैन होला। संसारको संविधानमा भएका आदि हामीले सबै लेख्यौँ होला, नभएका पनि लेख्यौँ होला। सबै जोडघटाउ गर्दाखेरि हामीले धेरै कुरा लेखिसकेका छौँ।
जस्तो 3 नम्बरमा के भन्छ भने त्यसैको उपधारा अग्निजी, मैले अलिकति जान्नलाई, तपाईँ कानुनविद पनि भएको हुनाले, वातावरणीय प्रदूषण र ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति प्राप्त गर्ने हक हुनेछ भनेर भनियो।
यस,
म काठमाडौँको हावापानीको कारणले गर्दा बिरामी भएँ भने त्यो प्रदूषक राज्य हो कि होइन?
ठिक छ, यसको व्याख्या गुन्जाइस छ। भोलि गएर प्रदूषक राज्य हो, राज्यले नियन्त्रण गरेन, राज्यले नियन्त्रण गरे भएदेखि मेरो यस्तो हुँदैन थियो, यस्तो नभएको मेरो यो बिग्रिँदैन थियो, यसो हुँदा मलाई क्षति भयो भनेर तपाईँ जानु होला। राज्यले कानुन बनाएर चाहिँ क्षतिपूर्ति दिने भनेको छ, कानुन बनाउला, 3 वर्ष भनेको छन्, 5 वर्ष, 3 वर्ष, 5 वर्षको त्यहाँ कानुन बनाउने भनेको छ। यसको पनि यसमा हामीले मान्छेलाई काफी मात्रामा हकहरू सृजना गरेका छौँ यहाँभित्र। यसका दुईटै पक्ष रहे हेर्नुहोस्,
हक त सिर्जना गऱ्यौँ, पुरा गर्न सक्छौँ कि सक्दैनौँ त? पुरा गर्न नसक्ने कुरा त बोल्नै भएन राज्यले।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। त्यसैले त मैले भने नि त, यो संविधान किन मोटो भयो? अहिले त प्रचण्डजीलाई पनि लाग्न थालेको छ यो मोटो भयो भनेर। हामीलाई त उहिलेदेखि नै लागेको थियो, होइन होइन, उहाँलाई अहिले फिल हुन थालेको छ, तर उहाँले पनि भन्नु यो फिल भएको छ, तर अहिले गर्न केही सकिँदैन।
दोष जति फेरि प्रचण्डजीलाई पनि नदिउँ होइन।
अब हामी पनि हिजोका कतिपय चिजहरूलाई यदि नसक्नेको राज्यको तर्फबाट नसकिने कुराहरू नगरौँ भनेर भनौँला, तर राज्यको त क्षमता पनि बढाउँदै जानुपर्ने हुन्छ नि त। आजका दिनमा नागरिकलाई हक दिने बेलामा चाहिँ, अधिकार दिने बेलामा चाहिँ राज्यसँग क्षमता छैन भनेर तपाईँ सङ्कुचित हुने, अरे जुन बेला चाहिँ अलिकति हामीले क्षमता वृद्धि गरौँला त्यस बेला फेरि संविधान संशोधन गर्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले यसमा कतिपय कानुन बमोजिम भनेर पनि भनिएको छ, जबकि तपाईँ त्यसो त फन्डामेन्टल राइट एब्सोल्युट राइट हुन्छ नि, कानुन बमोजिम भनेर तपाईँले कानुनमा लगेर एकातिर टाँसिदिएर त्यो एब्सोल्युट राइटको रूपमा त प्रयोग गर्न सकिँदैन नि। तर पनि हामीले धेरै चिज गरेका छौँ। यसैमा पनि बहस भएको थियो, कानुन बमोजिम भन्ने जतिलाई सबैलाई हटाउँ भन्ने पनि एउटा तह थियो, एउटा तर्क थियो। होइन, अहिले त सबैका कुरालाई सम्बोधन गरेर अगाडि हामीले जानुपर्ने भएको हुनाले कम्तीमा सम्बोधन गर्दै जाउँ, राज्यको क्षमता वृद्धि गर्दै जाउँ र कानुन पनि बनाएर त्यसलाई सम्बोधन पनि गर्दै जाउँ। त्यसरी पनि हामीले कतिपय चिजहरूको सन्तुलन कायम गर्नुपर्ने हुन्छ भन्ने पनि तर्कहरू छन्। त्यसैले संविधान सभाबाट जब तपाईँ संविधान बनाउँदै हुनुहुन्छ भने त्यो ठाउँमा तपाईँले पिपुल्सको एसपिरेसनलाई कुनै न कुनै स्पेस तपाईँले दिनैपर्ने हुन्छ र त्यसो गरिरहँदाखेरि यी सबै आवाजहरू छन् त्यहाँ, ती आवाजहरूलाई तपाईँले सम्बोधन गर्नुपर्छ।
यो महायज्ञमा बोलेको बोली जस्तो, घोषणा जस्तो संविधान नहोस्, त्यहाँ लेखिएका कुराहरू पुरा हुन् भन्ने अपेक्षा पनि हुन्छ नि नागरिकको त।
दिमागको धेरै भागमा त्यो कुरा भरिएको छ मेरो चाहिँ भन्नुहुन्छ भने, तर संविधान सभाबाट तपाईँले संविधान बनाइरहँदाखेरि हामीले हिजो जस्तो खालको प्रक्रियाबाट हामीले यो कुरा सुरु गरेर आज हामी जहाँ छलफल गर्दैछौँ त्यो कुरालाई सम्बोधन गरेर संविधान बनाएर अगाडि जानको निम्ति पनि हामी अभिशप्त छौँ।
तपाईँहरूले दलित आयोग भन्नुभयो, जनजाति आयोग भन्नुभयो, समावेशी आयोगको कुरा पनि गर्नुभएको छ। सबभन्दा बढी पछाडि परेको अथवा सबभन्दा बढी समाजमा अपहेलित, शारीरिक रूपमा अशक्तहरूको आयोग चाहिँ बनाउनु पर्दैन?
तपाईँले अपाङ्गताको कुरो उठाउनु भएको होला। अघिल्लो संविधान सभामा यो प्रतिवेदन अध्ययन समितिको संयोजक म थिएँ। साह्रै धेरै आयोगको माग भइसके पछाडि कति चाहिँ सभासदहरूले कतिवटा आयोगको माग गर्नुभएको रहेछ र आयोगको जम्मा सङ्ख्या कति रहेछ भनेर त्यो भरबेटीमै उतार्न लगाएँ मैले कर्मचारी साथीहरूलाई। 64वटा आयोगको माग भएको थियो।
त्यसो भए दुईटा मात्रै किन राख्नु त?
64वटा आयोग आउने बित्तिकै हामीले के विचार गऱ्यौँ भने यो त सम्भव छैन। त्यसैले यो प्रश्न भनेको हिजोकै संविधान सभादेखि नै आएको र अहिले पनि उठ्या छ। यसमा महिलाहरूको आयोगको निम्ति अब ठुलो सङ्ख्या एउटा महिलाहरूले प्रतिनिधित्व गर्ने भएकोले त्यसको निम्ति हामी तयार भएको हो एक। दोस्रो कुरो दलित समुदाय चाहिँ समाजको सबभन्दा पछाडि परेको र हेपिएको समुदाय हो, जो जोसुकै भए पनि त्यो हेपिएको समुदाय हो र हामीले त्यसको निम्ति तयार भएको हो। अर्को प्राकृतिक स्रोत र आर्थिक अधिकार राजस्व बाँडफाँड समिति र प्राकृतिक स्रोतसँग सम्बन्धित गरेर र फाइनेन्सियल इक्वलाइजेसन कमिसन्स भनिकन आर्थिक अधिकार समितिसँग गाँसिएर दुईवटा अलग अलग आएको थियो, त्यसलाई पनि हामीले एकै ठाउँ धेरै आएको सङ्ख्या नबनाउन एक ठाउँ जोडेको हो। यसो गर्दाखेरि पहिलाकोमा 3-4वटा चाहिँ थपिएको र यो तपाईँले अघि जुन प्रश्न उठाउनु भएको छ यो समावेशी आयोग भनिकन यसै एउटै ठाउँमा नै हामीले धेरैलाई सम्बोधन गर्ने हामीले कोसिस गरेका हौँ।
अब धारा 104 मा जाउँ, समयले च्यापेको छ। तपाईँहरूले सरकारलाई स्थिर बनाउनका लागि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, अविश्वासको प्रस्ताव फेल भइसकेपछि अर्को अविश्वासको प्रस्ताव ल्याउन 1 वर्ष लाग्ने भनेर संविधानमा उल्लेख गर्नुभएको छ। तर त्यही धारामा के भन्नुहुँदो रहेछ भने सरकारमा सामेल भएको कुनै दल सरकार छोडे प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्दो रहेछ र विश्वासको मत लिन नसके ऊ जाँदो रहेछ भनेर लेख्नु भएको छ। मानव एउटा एकसिट भएको दल पनि सरकारमा सहभागी छ र ऊ फिर्ता आइदियो भने प्रधानमन्त्रीले विश्वासको मत लिने वातावरण बन्छ।
एउटा सिट मात्रै भन्ने त हुँदैन। तपाईँ एउटा कुरो के मान्नुहोस् भने होइन, त्यसको प्रयोग त त्यसरी हुँदैन नि त।
तर त्यहाँ उल्लेख त्यस्तै छ।
अब सुन्नुहोस् न, 500 ल 300 जनाको चाहिँ व्यवस्थापिका छ, 200 होल्ड उसले गरिरहेको छन्, एउटा जाने बित्तिकै त त्यो स्थिति उत्पन्न हुँदैन।
कसरी हुन्छ त, प्रश्न छैन। सरकारमा सहभागी कुनै दल सरकारबाट बाहिरिएमा विश्वासको मत लिनुपर्नेछ भनेर भन्छ।
त्यसको सङ्ख्या चाहिँ सोझै के हो भने यो जुन निर्वाचन प्रणाली, जुन शासन प्रणाली हामीले अवलम्बन गरेका छौँ, यो निर्वाचन प्रणाली, यो शासन प्रणालीमा कुनै एउटा दलको बहुमत हुनै सक्दैन। अहिलेसम्मको हाम्रो व्यवहारबाट चाहिँ दुई वा दुईभन्दा ठुलै दलहरू नमिलिकन पनि सरकार बन्दैन। अब हामी कोलिसन कल्चर कस्तो खालको डेभलप गर्दै जान्छौँ यसमा धेरै कुरा भर पर्छ। हेर्नुहोस्, अहिलेकै कोलिसनहरू हामी कसरी चलाउँदै जान्छौँ भन्नेमा पनि भर पर्छ र भोलि कसरी चलाउँछौँ भन्नेमा हुन्छ। यो शासन प्रणालीलाई हामीले हाम्रै पार्टीले यो प्रणालीमा जाने कुरा गरिरहँदा स्थिरताको पक्षलाई हामीले बढी ध्यान दिएको हो। त्यसैले यहाँनिर एउटा राजनीतिक दलले बहुमत ल्याए सकियो, दुई वा दुईभन्दा बढी राजनीतिक दलले बहुमत ल्याए त्यो पनि सरकार गठन हुन्छ। तर त्यहाँ पनि हुन सकेन लार्जेस्ट पार्टीको सरकार गठन हुन्छ। लार्जेस्ट पार्टीको सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ र यदि 30 दिनभित्र विश्वासको मत उसले लिन सकेन भने फेरि दुई वा दुईभन्दा बढी राजनीतिक दलको बिचमा जान्छ। यो गर्न खोजिएको अलिकति चाहिँ एकपटक अविश्वासको एकपटक सरकार गठन भएपछि 2 वर्षमा नराखौँ अविश्वास प्रस्ताव
त्यसमा त हामीले बुझ्यौँ, तर के लेख्नुभयो भने सरकारमा सामेल भएको दल मध्ये कुनै एउटा दल बाहिरियो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्नेछ भन्ने व्यवस्था गर्नुभएको छ।
लिनुपर्छ।
नेपाल परिवार दल पनि सहभागी भयो जसको एक सिट थियो, अब ऊ पनि बाहिरियो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ कि हुँदैन?
तर कस्तो तपाईँ एउटा कुरो के हो भने त्यो परिवार दल एउटा दल एउटा सिट छ, त्यसैले मात्रै बहुमत पुगेको छ। सुन्नुहोस् न मेरो कुरो, त्यसैले मात्रै बहुमत पुगेको छ, त्यो बाहिरिने बित्तिकै त बहुमत त अल्पमतमा परिणत नै पर्छ।
त्यो त लेख्नु भएको छैन नि संविधानमा, सरकारमा सहभागी दल बाहिरिएमा भन्नुभएको छ।
ए बाबा, तपाईँ त्यो एउटा कुरो के हो भने त्यसको त प्र्याक्टिकली प्रयोग के हो भने ठिक छ, भाषामा त्यो कुरा पर्याएर छन्, भाषामा त अहिले पनि हामी मिलाउन सक्छौँ, त्यो त ठुलो कुरो होइन नि त। तर भन्न खोजिएको चाहिँ कुरो के हो भने त्यसले यदि अभिव्यक्त गरेको छैन मिलाउनु पर्छ त्यो। तर भन्न खोजिएको के हो भने जुन रिजल्ट प्रधानमन्त्रीको अगाडि छ त्यो रिजल्टलाई तलमाथि हुने गरिकन कुनै दल तलमाथि भयो भने के गर्ने त?
अग्नि खरेलजी, संविधान कविता होइन जहाँ भन्न खोजिएको कुराहरू एकदम मिलाई मिलाई व्याख्या गरियोस्, यो प्रश्न बुझिने हुनुपर्छ।
त्यो मलाई थाहा छ।
तपाईँलाई थाहा छ, हामीले त्यो स्मरण मात्रै गराएको। आइदिनु भयो, धेरै कुराहरू हामीले सिमुल्ने प्रयास गऱ्यौँ, समय अभाव भयो, फेरि पनि जोड्यौँला। आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी थियौँ नेपालको संविधान २०७२मा। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका प्रमुख सचेतक एवं कानुनका ज्ञाता अग्नि खरेल। आजको अध्याय यहीँ पिट मार्दछौँ। अर्को दिन अर्को अतिथिका साथ पुनः भेटौँला। नमस्ते।